करिब 2 वर्षको भूमिगत जीवनपछि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव शुक्रबार सार्वजनिक भएका छन्। सरकारसँग विभिन्न 3 बुँदे सहमति गर्दै विप्लव नेतृत्वको नेकपा मूलधारको राजनीतिमा समाहित भएको हो। विप्लव नेतृत्वको नेकपालाई सरकारले 2075 साल फागुन 28 गते प्रतिबन्ध लगाएको थियो। 2074 सालमा भएको स्थानीय तथा प्रतिनिधि सभाको निर्वाचन बहिष्कार गर्दै हिंसात्मक बाटो अँगालेको विप्लव समूहले आफूमाथि प्रतिबन्ध लगाएपछि यसलाई थप तीव्रता दिएका थिए। सोही क्रममा 5 असार 2076मा सर्लाहीको लालबन्दीमा समूहका नेता कुमार पौडेल प्रहरी कारवाहीमा मारिए। यस्तै 25 असार 2076मा विप्लव समूहका कार्यकर्ताले हानेको गोलीबाट भोजपुरमा प्रहरी जवान सञ्जीव राईको मृत्यु भयो। त्यसैगरी 23 मङ्सिर 2077मा मोरङमा शिक्षक राजेन्द्र श्रेष्ठको घाँटी रेटेर हत्या भयो। जनकारबाहीलाई तीव्रता दिएको विप्लव समूहले पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाको घरमा लक्षित गरी बम विस्फोट गराएका थिए। यस्तै राज्यलाई कर नतिरेको भन्दै 2075 फागुन 11 गते एनसेलको नखुस्थित मुख्यालय गेट अगाडि विस्फोट गर्दा सिंह प्रताप गुरुङको मृत्यु भएको थियो भने 2 जना घाइते भएका थिए। यस्तै विप्लव समूहले 24 फागुन 2075मा वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहन गुरुङको घरमा पनि विस्फोट गराएको थियो। यस्तै 13 जेठ 2075मा अनामनगर र वसुन्धरामा भएको आत्मघाती विस्फोटमा विप्लवकै कार्यकर्ता दिपेश विक, गोकुल राणा मगर, निरन्तर मल्ल र प्रज्वल शाहीको मृत्यु भएको थियो। यस्तै धनगढीमा 2 साउन 2076मा भएको विस्फोटमा पनि पूर्व लडाकु राम सिंहको मृत्यु भएको थियो। श्रृङ्खलाबद्ध विस्फोटमा परी विप्लव समूहकै नेता कार्यकर्ता तथा सर्वसाधारणको ज्यान जान थालेपछि सरकारले विप्लव समूह विरुद्ध कडा एक्सन लिए। सोही क्रममा 23 साउन 2075मा पार्टीका प्रवक्ता प्रकाण्ड पक्राउ परे। प्रकाण्डका साथमा भेटिएको डायरीमा प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतलाई स्याबोटाज गर्ने उल्लेख थियो। विप्लव समूहको यो रणनीति चाल पाएपछि सरकारले 28 फागुन 2075मा विप्लव समूहमाथि प्रतिबन्ध लगाएको हो। त्यसपछि सरकारले पनि विप्लव समूहका नेता कार्यकर्तालाई जहाँ भेट्यो त्यही पक्राउ गर्न थाल्यो। यस क्रममा विप्लव समूहका प्रभावशाली नेताहरू धर्मेन्द्र बास्तोला, हेमन्त प्रकाश ओली, उमा भुजेल, माइला लामा सहित 2000 भन्दा बढी नेता तथा कार्यकर्ताहरू पक्राउ परे। विप्लव शान्ति प्रक्रियामा आएसँगै पक्राउ परेका सबै नेता कार्यकर्ता रिहा गर्न सरकारले निर्देशन दिइसकेको छ। को हुन् विप्लव? चित्रबहादुर र खुसीमाया घरतीका कान्छा सन्तान नेत्र विक्रम चन्दको जन्म 11 फागुन 2024मा रोल्पाको केवरी गाउँमा भएको हो। उनका 3 दिदी र 2 दाजु छन्। सुभद्रा मल्लसँग वैवाहिक सम्बन्ध गाँसेका उनको 2 छोरा र 1 छोरी छन्। उनले लिवाङ बाल कल्याण माध्यमिक विद्यालयबाट 19 वर्षको उमेरमा एसएलसी उत्तीर्ण गरेका थिए। विप्लवले 2039 सालमा अखिल छैटौंबाट राजनीतिक यात्रा सुरु गरेका हुन्। 2051मा जनयुद्ध सुरु हुँदा उनी माओवादी निकट विद्यार्थी संगठन अनेरासव्यूका उपाध्यक्ष थिए। त्यसपछि उनले पार्टीको ललितपुर जिल्ला सचिवको जिम्मेवारी पनि सम्हालिरहेका थिए। यस्तै 2054 सालमा कर्णाली उपक्षेत्रीय ब्युरो इन्चार्ज जिम्मेवारी समेत पाएका उनी 2055 भदौमा सम्पन्न पार्टीको चौथो विस्तारित बैठकबाट माओवादी केन्द्रीय सदस्य बन्न सफल भए। पोलिट ब्युरो सदस्य हुँदै 2061मा रुकुम रोल्पा आधार इलाका ब्युरो इन्चार्ज भए। 2064मा बालाजुमा भएको पार्टीको पाँचौं विस्तारित बैठकमा विप्लव, मोहन वैद्य, सीपी गजुरेल लगायतले काङ्ग्रेस नेतृत्वको सरकारबाट पार्टी फिर्ता हुनुपर्ने भन्दै नेतृत्वको विरोध गरेका थिए। 3 असार 2069मा प्रचण्ड नेतृत्वको माओवादीमा विभाजित भएपछि मोहन वैद्य किरण अध्यक्ष, रामबहादुर थापा बादल महासचिव र विप्लव सचिव भए। वैद्यलाई संरक्षक बनाएर थापा अध्यक्ष र आफू महासचिव बन्ने उनको धोको पूरा नभएपछि फेरि पार्टीमा विभाजन आयो। त्यसपछि नेकपा माओवादी पनि फुटाएर उनले 8 मङ्सिर 2071मा नेपाल कम्युनिस्ट पार्टी गठन गरे। त्यसयता उनले एकीकृत जनक्रान्ति र वैज्ञानिक समाजवादी क्रान्तिको एजेन्डा बोकेर राजनीति गर्दै आएका छन्। जनयुद्धताका प्रचण्डका विश्वासपात्र थिए विप्लव। 14 मङ्सिर 2062मा तत्कालीन शाही नेपाली सेनाले रोल्पामा गरेको आक्रमणमा प्रचण्डको ज्यान विप्लवले नै जोगाएका थिए। माओवादी शान्ति प्रक्रिया सुरु भएसँगै प्रचण्डसँग टाढिएका हुन् विप्लव। अब के गर्लान्? सरकारसँग 3 बुँदे सहमति गर्दै विप्लव मूलधारको राजनीतिमा समाहित भएका छन्। 3 बुँदे सहमति पत्रमा दुवै पक्षले देशको राजनीतिक समस्याहरू वार्ताको माध्यमबाट समाधान गर्ने, नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले आफ्ना सबै पुराना राजनीतिक क्रियाकलापहरू बन्द गर्ने र नेपाल सरकारले नेपाल कम्युनिस्ट पार्टीमाथि लगाइएको प्रतिबन्ध र जेलमा रहेका सबै नेता कार्यकर्तालाई रिहा गरिने उल्लेख छ। हस्ताक्षर कार्यक्रम मार्फत 2 वर्षदेखि भूमिगत रहेका नेत्र विक्रम चन्द विप्लव सार्वजनिक भएका छन्। हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्दै विप्लवले प्रधानमन्त्री केपी शर्मा ओलीसँग विगतमा पनि संवाद हुने गरेकोदेखि मृत्युवरण गर्न तयार रहेको सम्मका अभिव्यक्ति दिए। सरकारसँग भएका 3 बुँदे सम्झौता पालना गर्न कुनै कन्जुस्याई नहुने उल्लेख गर्दै विप्लवले यसमा कसैले आशंका, उत्तेजना र कुतर्क गर्न जरुरी नभएको बताए।
आज हामीलाई प्राप्त भएको छ। यसलाई हामी सार्थक पारौँ नेपाली जनताको हितमा, नेपाल राष्ट्रको हितमा, उहाँहरूको एउटा स्वर्णिम भविष्यको निम्ति सफल पारौँ। अवश्य पनि हामी सफल हुनेछौँ। हाम्रो पार्टीको तर्फबाट त्यसलाई पालना गर्ने कुरा म यहाँ नेपाल सरकारलाई, वार्ता टोलीलाई, हाम्रा अग्रजहरूलाई, सबै मित्रहरूलाई, होइन, सबैलाई आश्वस्त पार्दै आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।
शहीदको सपना र जनताको चाहना पूरा गर्न आफूहरू शान्तिपूर्ण राजनीतिमा आएको बताउँदै विप्लवले जनमत संग्रहमा जानुपर्ने धारणा राखेका छन्। सम्बोधनका क्रममा उनले देशमा विदेशी हस्तक्षेप भयो भने कुनै सम्झौता नगर्ने बताए।
हातेमालो गरेर अगाडि बढ्न हामी तयार छौँ, तर हामी यहीँ पनि भन्छौँ, कसैले हामीलाई हस्तक्षेप गर्यो भने, कुनै विदेशीले हामीलाई चाहिँ हमला गर्न खोज्यो, हेप्न खोज्यो भने हाम्रो जीवन यो धरतीमा गाडिन्छ, तर हामी झुक्ने यहाँ सम्झौता हुन छैन। हाम्रो यो प्रतिबद्धता छ। त्यसैले आदरणीय कमरेडहरू, मित्रहरू, मान्यजनहरू र यहाँ सहभागी मित्रहरू सबैलाई म फेरि एकचोटि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
महत्त्वपूर्ण उपलब्धि। हिंसाको बाटोमा रहेको विप्लव समूहलाई शान्ति प्रक्रियामा ल्याउनुलाई सरकारको ठूलो उपलब्धिका रूपमा हेरिएको छ। हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि विप्लव समूह शान्तिपूर्ण प्रक्रियामा आउनु सेफ ल्यान्डिङ भएको बताएका छन्। विप्लवले साहसिक काम गरेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले अब नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको बताए।
हामी सबैको साझा राष्ट्रिय आकांक्षा समृद्ध नेपाल, सुखी नेपाल। यो समृद्ध नेपाल बनाउनका लागि शान्तिपूर्ण वातावरण चाहिन्छ, लोकतान्त्रिक प्रणाली चाहिन्छ, जनता अधिकार सम्पन्न भएर जनताले हक अधिकार र अवसरहरू प्राप्त गरेर सचेत, सङ्गठित, सुदृढ जनशक्ति गतिशील ढङ्गले राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्ने वातावरण चाहिन्छ। यिनै चिजहरू प्राप्ति गर्ने सन्दर्भमा, यो वातावरण प्राप्त गर्ने सन्दर्भमा आज एउटा ऐतिहासिक काम भएको छ। अन्तिम किस्तामा नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको छ। अब नेपालमा हिंसात्मक द्वन्द्व छैन। अब नेपालमा हिंसात्मक बाटो र हिंसात्मक आन्दोलनको कार्यदिशा कसैले पनि अवलम्बन गरिरहेको छैन। अर्थात् नेपाल शान्तिपूर्ण देश हो र यहाँ शान्ति छ। आजको निष्कर्षको ठूलो उपलब्धि, आजको कामको ठूलो उपलब्धि त्यही हो। अब नेपालमा द्वन्द्व छैन, हिंसात्मक द्वन्द्व छैन र शान्ति।
विखण्डनको बाटोमा रहेका सीके राउत र हिंसाको बाटोमा रहेका विप्लवलाई मूलधारको राजनीतिमा ल्याएर सरकारले शान्ति सुरक्षाको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको आम विश्लेषण छ।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।